दयालु र भाइरल न्यायाधीशको रूपमा चिनिएका चर्चित अमेरिकी न्यायाधीश फ्र्याङ्क काप्रियोको निधन।
You'd have three decisions. You could charge her $50. You could charge her half of that, or you could charge her nothing. Now, based on her explanation, how much would you charge her?
$50.
$50.
दर्शकबिन, दयालु र भाइरल न्यायाधीशको रूपमा चिनिएका चर्चित अमेरिकन न्यायाधीश फ्र्याङ्क काप्रियोको निधन भएको छ। क्यान्सर रोगसँग लडिरहेका 88 वर्षीय न्यायाधीश फ्र्याङ्क काप्रियोको 20 अगस्त 2025 मा निधन भएको हो। विशेष गरी उनले अदालतमा सुनाउने निर्णयहरूका कारण उनी चर्चामा थिए। कुनै पनि व्यक्ति दोषी ठहर भयो भने तीनवटा सजाय उनले निर्धारण गर्थे। ती सजायमध्ये दोषीलाई कुन सजाय दिँदा ठिक हुन्छ भन्ने कुरा उनले दोषीको आफन्तलाई आफूसँगै बोलाएर जजको क्याबिनेटबाट निर्णय सुनाउँथे। दोषीको आफन्तले जुन निर्णय सुनाउँछ त्यही निर्णय मान्ने हुने गर्थ्यो। उनको यो शैलीलाई लिएर विश्वभर चर्चा समेत हुने गरेको थियो। सामान्य नागरिकहरूलाई विशेष गरी उनले सुनाउने यो निर्णय निकै लाभदायक पनि हुने गरेको थियो। कतिपय व्यक्तिहरूले अन्जानमा गरेको गल्तीलाई उनले माफी दिने गर्दथे।